सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध एमाले दिएको रिटमा सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। संवैधानिक इजलासले विपक्षीहरूको नाममा 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुनुपर्ने हो, आदेश जारी हुनु नपर्ने कानुन बमोजिमको आधार र कारण भए सो समेत खुलाई सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 बमोजिम यो आदेश प्राप्त भएको मितिले 7 दिनभित्रमा प्रत्यार्थीहरूको नाम महान्यायाधिवक्ताको कार्यालयमा लिखित जवाफ पेश गर्नु आदेशमा भनिएको छ। त्यस्तै गरी प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलासले यो रिटलाई पनि यसअघि परेको प्रतिनिधि सभा विघटन र सरकार गठन विरुद्धको रिटलाई एकसाथ राख्न आदेश गरेको छ। एमाले दायर गरेको रिटमा सुशीला कार्की प्रधानमन्त्री भएको विषयमा प्रश्न उठाइएको छ। कार्की प्रतिनिधि सभा सदस्य नभएको र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न संविधानले रोकेको विषयलाई उल्लेख गरिएको छ। रिटमा संविधानको धारा 76 तथा 132(2) विपरीत गैर संवैधानिक तरिकाले कार्की प्रधानमन्त्री नियुक्ति भएकोमा प्रथम दृष्टिमै असंवैधानिक रहेको तर्क गरेको छ। त्यस्तै गरी कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिले भदौ 27 गते गरेको निर्णय, शपथ ग्रहण र अन्य नियुक्ति समेत बदर गर्न माग रिटमा गरिएको छ। सरकार नै गैरकानुनी भएकाले सम्पूर्ण काम कारबाही, निर्णय तथा नियुक्तिहरू समेत बदर गर्न पर्ने एमाले माग गरेको छ। प्रधानमन्त्री कार्कीले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्ट्याएर संसद पुनर्स्थापना गर्न एमाले माग गरेको छ। भदौ 24 गते पछिको अवधिलाई शून्य अवधि मानी प्रतिनिधि सभा पुनर्स्थापना सहित सो दिन कायम रहेका राज्यका सबै अङ्गहरू, निकायहरू पूर्ववत रूपमा यथावत सञ्चालनमा रहने गरी विपक्षीको नाममा परामर्श आदेश जारी गरी पाऊँ रिटमा भनिएको छ।